दर्शकवृन्द नमस्कार। हाम्रो च्यानललाई हेरेर साथ दिनुहुने बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरूमा हृदयदेखि नै सप्रेम नमन टक्र्याउन चाहन्छु। म सुधाकर प्रकाश तिमिल्सिना। सज्जनवृन्द, आजको विशेष नयाँ कार्यक्रममा विशेष गरिकन भोलि पर्न गइराखेको रवि सप्तमी शुभ तिथि परेको छ सज्जनवृन्द, जुन सूर्य नारायणको हामीले विशेष रूपमा पूजा गर्ने गर्दछौँ र यस पवित्र पावन दिन 2082 सालको वैशाख महिनाको 7 गते आइतबार सँगैमा सप्तमी तिथि पनि परेको छ। यो पवित्र पावन दिन रहेको छ। भगवान सूर्यको उपासना, सूर्य नारायणको पूजापाठ गर्नको लागि अत्यन्त श्रेष्ठ मानिन्छ र विशेष गरिकन सूर्य भगवानको पूजा गरिन्छ यस तिथिका दिनमा। विशेष गरिकन भगवान सूर्य नारायण प्राकट्य भएको दिवसको रूपमा पनि हामीले लिने गर्दछौँ। यो पवित्र पावन दिनमा गर्नु यी कर्महरू र साथसाथमा अब जो जो जनहरूले रवि सप्तमीको पूजा गर्नुहुन्छ, व्रत उपासना गर्नुहुन्छ, जसले साङ्गेता गर्नुभएको छैन, सातचोटि पुगेको छैन, उहाँहरूले आफ्नो जुन गरिराख्नु भएको छ भोलिको दिनमा पवित्र पावन रवि सप्तमीको दिन परेको हुनाले हजुरहरूले गर्न सक्नुहुन्छ। त भक्तवृन्द, विशेष गरिकन अब जाउँ हामी के कसरीकन पूजा पाठ आराधना गर्ने त भोलिको दिनमा, जुन सूर्य नारायण प्राकट्य भएको शुभ दिन पनि रहेको छ। त दर्शकवृन्द, विशेष गरिकन अब रवि सप्तमीको दिनमा हामीले सधैँ झैँ उसो त बिहानको समयमा अलि सबेरै सकिन्छ भने ब्रह्म मुहूर्तको पावन समयमा हजुरहरू उठ्नुहोला। यस दिनमा हजुरहरू ब्रह्म मुहूर्तको समयमा उठेर नुहाई धुवाई स्नान गर्नुहोला। उसै पनि वैशाख महिनालाई स्नानको लागि महत्त्वपूर्ण महिना मानिन्छ। त सज्जनवृन्द, विशेष गरिकन साथसाथमा रवि सप्तमी परेको छ वैशाख महिनामा, कति पावन रहेको छ। बडा अद्भुत संयोगको साथमा रवि सप्तमीको शुभ दिवस परेको छ। त यस दिनमा विशेष गरिकन हजुरहरूले पवित्र, आफूलाई पवित्रता जति सकिन्छ पवित्रता राख्नुहोला। विशेष गरिकन हजुरहरूले भनेको भगवान सूर्य नारायणका निमित्तमा जल अर्पण गर्नुपर्ने हुन्छ, अति नै महत्त्व रहेको छ। सबैजनले सकिन्छ घर परिवारमा जतिजना हुनुहुन्छ हजुरहरूले नुहाई धुवाई स्नान गरेर विशेष गरिकन भगवान सूर्यका निमित्तमा एउटा अङ्खोरामा जल अर्पण गर्न सक्नुहुन्छ। जल राखेर तामाको अङ्खोराबाट पनि दिन सक्नुहुन्छ, नभए अर्घ राख्नुहोस्, अर्घ बनाउनुहोस्, दही राख्नुहोस्, एउटा फल राख्नुहोस्, त्यसमा थोरै सर्स्यौँ, चन्दन, अक्षता सबै चिजहरू राख्नुहोस्। यसरीकन पूजा गरेर रातो फुल राखिकन भगवान भास्करलाई, भगवान सूर्य नारायणलाई हजुरहरूले जल अर्पण गर्न सक्नुहुन्छ। यस पावन दिनमा अर्घ अर्पण गर्न सक्नुहुन्छ। अर्घको महत्त्व धेरै नै छ सज्जनवृन्द। त्यो भएका कारणले हजुरले अब कसैले भन्नुहुन्छ 4 चोटि अर्घ दिने कि 5 चोटि दिने कि 7 चोटि दिने कि, हजुरको श्रद्धा भक्ति विश्वास सबैभन्दा ठुलो कुरा हो। एकैचोटि भए पनि दिनुहोस् श्रद्धा विश्वासका साथमा, तर दिनुहोस्, जसले हाम्रा कैयौँ जन्मका पापहरू नष्ट भएर जानेछन् तत्क्षण नै सज्जनवृन्द। भाग्यको उदय पनि हुनेछ, शुभ फल हामीलाई भगवान सूर्यको कृपाले, भगवान सूर्यको आशीर्वादले प्राप्ति हुनेछ। अमुक अमुक मनोकांक्षाहरू पनि परिपूर्ण हुन्छ यस दिन व्रत उपासना भगवान सूर्यको गर्नाले। सूर्य आत्मकारक ग्रह हुनुहुन्छ सज्जनवृन्द, र साथसाथमा ऊर्जाले भरिपूर्ण देव पनि हुनुहुन्छ जो सूर्य नारायण हुनुहुन्छ। उसो त भगवान सूर्यका पनि अन्य देवताको जस्तै सहस्रौं नामहरू छन्। यी नामहरूद्वारा पनि पूजा अर्चना हजुरहरूले आफ्नो श्रद्धा भक्तिका साथमा गर्न सक्नुहुन्छ, जसले घरमा सदैव कृपा भइराख्दछ भगवान सूर्य नारायणको। यदि कुण्डलीमा सूर्य अशुभ स्थितिमा, अन्य ग्रहहरू अशुभ स्थितिमा छन्, केही गर्दा पनि तपाईँको चाहिँ शुभकारक हुँदैन, भाग्यको उदय हुँदैन, हानिकारक स्थिति बनिराख्दछ भनेपछि पनि हजुरले यस पावन दिनमा गर्नुहोस् भगवान सूर्य नारायणको दिव्य पूजा, विशेष गरिकन अर्घ जरुर चढाउनु होला। आफ्नो श्रद्धा भक्ति अनुसारले सबै चिजले षोडशोपचारले पनि पूजा गर्न सक्नुहुन्छ। उसो त पाञ्चायन देव भित्रका एक देव सूर्यको महत्त्व धेरै नै छ सज्जनवृन्द। भगवान सूर्य नारायणको हामीले पाञ्चायन देवतामा अनिवार्य पूजा गर्दछौँ, चाहे गणेश पञ्चायनमा होस्, चाहे सूर्य पञ्चायनमा होस्, चाहे कुनै पनि पञ्चायन देवताको रूपमा हामीले पूजा गर्ने गरेका छौँ सज्जनवृन्द। र साथसाथमा विशेष गरिकन सूर्य नारायणको यस दिनमा पूजा गर्नाले हामीलाई के के फलहरू मिल्दछन् त? धेरै भक्तजनहरूको जिज्ञासा, किन रवि सप्तमीमा गरिन्छ पूजा? अरू दिनमा पनि गर्छौँ हामीले गर्न त, तर रवि सप्तमीमा गरिएको पूजा सज्जनवृन्द करोडौँ गुणा फलदायी हुने गर्दछ। यो विशेष पावन दिन रहेको छ सूर्य नारायणको। त्यो भएका कारणले अनिवार्य सूर्यको व्रत, उपासना, पूजा पाठ इत्यादि शुभ कर्महरू हजुरले गर्न सक्नुहुन्छ। गङ्गा स्नान, नुहाई धुवाई पवित्र रहनु यस दिनमा सकिन्छ। गोदान गुरुहरूद्वारा पनि गर्न सक्नुहुन्छ। आफैले पनि तपाईँको चाहिँ केही नसके पनि आफैले पनि सूर्यको उपासना गर्न सक्नुहुन्छ। विशेष महत्त्व बोकेको यो विशेष गरिकन रवि सप्तमीको पावन अवसरमा हजुरहरूले सूर्यलाई अर्घ अर्पण गरेर, विशेष गरिकन सूर्यको प्रतिमा छ या तपाईँको चाहिँ कुनै शालग्रामलाई मानेर पनि गर्न सक्नुहुन्छ। सूर्यलाई प्रत्येक चिजहरू जस्तो आसन भयो हैन, कुशको टुक्रा राखिदिनुहोस्, त्यसपछि जल अर्पण गरिदिनुहोस्, शुद्ध जल, गङ्गा जल, पञ्चामृत, सबै चिजहरूले दिव्यताका साथमा आफूसँग जे जे छ फल नैवेद्यहरू, रातो वस्त्र, रातो फुलहरू हैन, त्यसपछि फुलको माला छ भने फुलको मालाद्वारा अनिवार्य रूपमा गर्नुहोस् सकिन्छ। अमलाको वृक्षको नजिक पनि गर्न सकिन्छ हामीले, विशेष गरिकन लाभप्रदक हुन्छ सज्जनवृन्द यस दिनमा है त। र साथमा तपाईँको चाहिँ अब सूर्यको पूजा गर्नाले के के फलहरू हामीलाई मिल्दछ त, त्यसको विषयमा पनि जानकारी लिउँ। विशेष गरिकन हजुरहरूले यस दिनमा पवित्र रहनु, पावन रहनु, माछा मासु जन्य चिजहरूबाट टाढा रहनु होला एकदमै है त। र साथमा विशेष गरिकन डर, त्रास यो सबै हटेर जान्छ सूर्यको पूजा गर्नाले। यदि हजुरको आत्मबल कमजोर छ, यदि हजुरलाई कुनै पनि छाया ग्रहहरूले छिट्टो एट्याक गर्छन् या तपाईँ छायात्मक त्यस्ता प्रेतात्माहरूको डर, भय, त्रास बनिरहन्छ जीवनमा भनेपछि पनि यो सबै हटेर जान्छ। भगवान सूर्यको कृपा, दिव्य आशीर्वाद हजुरहरूलाई मिल्दछ सज्जनवृन्द। र साथसाथमा डर, त्रास, कन्फिडेन्स पावर मा तपाईँको चाहिँ जुन लो स्थितिमा छ भनेपछि हाई भएर जान्छ सूर्यको पूजा गर्नाले, सूर्यको उपासना गर्नाले। यदि सन्तानमा तपाईँको चाहिँ छोराछोरी तपाईँको चाहिँ सन्तान स्थितिमा तपाईँको चाहिँ अगाडि बढ्न सकेको छैन केही गर्दा पनि भनेपछि हजुरहरूका लागि सन्तानको आशीर्वाद पनि भगवान सूर्यनारायणले दिनुहुन्छ। सन्तानलाई निरोगिता, साथसाथमा आँखा सम्बन्धी प्रब्लम, विशेष रूपमा तपाईँको चाहिँ जसको आँखाको कमजोरी भएको हुन्छ त्यस्ता व्यक्तित्वहरूले सूर्यको विशेष उपासना गर्नुपर्दछ। भगवान सूर्यको कृपा आशीर्वादले तपाईँको चाहिँ रोशनी किरण तपाईँको चाहिँ विशेष गरिकन प्राप्ति हुने हुँदछ सज्जनवृन्द। र साथसाथमा भगवान सूर्यको अतुल भन्दा पनि एकदमै तपाईँको चाहिँ महत्त्वपूर्ण दिन रहेको छ। यस दिनमा औसत अप्रेल 20 तारिकको दिनमा सन् 2025 अप्रेलको 20 तारिकका दिनमा र साथसाथमा तपाईँको चाहिँ रवि सप्तमी आइतबारको दिनमा पर्दछ सज्जनवृन्द। सप्तमी तिथि परेपछि त्यसलाई रवि सप्तमी हामीले भनिन्छ। यस दिनमा विशेष पूजा आराधनाहरू सूर्यनारायणको गर्नुपर्दछ। धूप बत्ती आरतीहरू सबै चिज गर्नु होला हजुरले जे जे सक्नुहुन्छ। केही नसके पनि अर्घ त चढाइदिनुहोस्, हजुरको लाभै लाभ हुन्छ। पितृहरू खुसी हुन्छन्, पितृ देवताको आशीर्वाद मिल्छ, सदैव कल्याणकारी स्थिति भइराख्दछ, घरमा धन धान्यले भरिपूर्ण भइराख्दछ सज्जनवृन्द। सूर्यको पूजा उपासना गर्नाले परिवारमा खुसी, सुख, आनन्दताको वृद्धि हुँदछ। सदैव भगवानका श्रीचरणको ध्यान लागिरहन्छ, कृपा आशीर्वाद सदैव बनिरहन्छ। नवग्रहको पनि शुभ आशीर्वाद हामीलाई मिल्दछ जब हामीले सूर्यको पूजा उपासनाहरू गर्दछौँ सज्जनवृन्द। त यति धेरै महत्त्व बोकेको दिन रहेको छ। यस दिनमा हजुरहरूले सकभर नगर्नुहोला, विशेष गरिकन भनेको नराम्रा कर्महरू। बिहान नुहाउँदा पनि सुटुक्क नुहाउनुहोस्, कसैसँग मुख नबोलिकन। त्यसपछि भगवान सूर्यलाई अर्घ चढाउनुहोस्, रातो वस्त्र धारण गर्नुहोस्, रातो तिलक चन्दन लगाउनुहोस् र साथमा यस दिनमा पितासँग वैमनस्यता सकभर कहिले पनि नगर्नु पितामातासँग, तर यस दिनमा गर्दै नगर्नु, हजुरका लागि विशेष शुभदायी रहनेछ। र विशेष भाग्यको उदयका लागि हजुरहरूले भगवान सूर्यलाई विशेष गरिकन अर्घ 7 चोटिसम्म पनि चढाउन सक्नुहुन्छ। 7 पटक चढाइदिनुहोस् र परिक्रमा गरिदिनुहोस्, भाग्यको उदय रहनेछ सज्जनवृन्द। सकिन्छ कपुरको दीपक जलाइदिनुहोस्, घिउमा मुछेका ज्योति जलाइदिनु होला, बडा दिव्यताका साथमा आरती गर्दै है। यति गरेका खण्डमा हजुरको घरमा धन लक्ष्मीको कृपा, सदैव बनिरहन्छ, भाग्यको उदय सदैव बनिरहन्छ। जय रहोस्, शुभ रहोस्। रवि सप्तमीको हार्दिक मङ्गलमय शुभकामना। सूर्यनारायणको कृपा सदैव हजुरहरूको जीवनमा बनिरहोस् सज्जन।